हुन्छ, सबैलाई जय मसीह छ अनि स्वागत छ यो प्रार्थनामा। जजना अहिले चाहिँ हामीलाई हेरिरहनु भएको छ, तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो च्यानलमा। तपाईँ युट्युबमा पनि कतिजना हेरिरहनु भएको छ, तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्ने अनि कमेन्टमा आफ्नो प्रार्थना विषय राख्ने अनि प्रार्थना गराउने है। तपाईँको लागि डेली प्रार्थना भइरहन्छ। तपाईँले कमेन्टमा प्रार्थना विषय छोड्नुभयो भने अनि तपाईँको हालेलुया आमेन भनेर पनि कमेन्ट गर्ने, प्रार्थना विषय पनि राख्ने गर्नुहोला। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। हुन्छ, आज हामी वचनतिर जानेछौँ सिधै अनि वचनपछि हामी प्रार्थनातिर जानेछौँ। त्यो कारणले तपाईँ सबैजना एकदमै ध्यान दिएर सुन्नुहोला। आजको वचन तपाईँको लागि, आजको वचनले तपाईँको जीवनलाई बदल्ने काम गर्छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आज हामी हेर्नेछौँ वचनका केही कुराहरू आज म तपाईँलाई बताउने छु मेरो प्रियहरू। अनि के हुन्छ भन्नुहुन्छ भने यो वचन गर्नुको, भन्न खोजेको वचन घोषणा गर्नुको एउटा पावर आज म तपाईँलाई अलिकति सिकाउँछु। किनभने वचन छ सबै कुरा छ, वचन छैन केही पनि छैन भने जस्तो है। अनि जब तपाईँको जीवनमा वचन हुन्छ, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। आज शैतानले चाहिँ मान्छेहरूलाई वचनहरू याद गर्न नदिने, पदहरू याद गर्न नदिने, वचनमा अडिन नदिने। किन भन्नुहुन्छ भने जब मानिसहरू वचनमा जरा गाड्छन्, जरा गाड्न थालेपछि शैतानलाई डढ्न पोल्न सुरु हुन्छ क्या त्यसलाई। त्यो कारणले वचन याद गर्न चाहिँ आज दिइरहँदैन। तर आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको छुटकारा हुने नै वचनमा हो मेरो प्रियहरू। आमेन। जब तपाईँको जीवनमा वचन छ, मैले प्रार्थना गरेर मात्रै तपाईँको छुटकारा हुने होइन। ठिक छ, अभिषेक जन चाहिन्छ, ठिक छ, प्रार्थना छ, ठिक छ, आठ ठाउँमा छ, कहिले कहिले त आठ ठाउँमा छ। तर अभिषेक जनले प्रार्थना गर्ने बित्तिकै त्यहाँ कतिपटक तुरुन्तै हिलिङ भइरहन्न। तपाईँले सोच्नुहुन्छ अहिले मेरो लागि प्रार्थना भयो, अहिले भर्खरै मेरो जीवनमा चङ्गाइ हुनुपर्छ, अहिले भर्खरै मेरो जीवनमा खै त भएको, म आएको 2 महिना भयो, 3 महिना भयो, 1 वर्ष भयो, खै त भएको। यता पास्टरमा जानुहुन्छ घरि, उता पास्टरमा जानुहुन्छ घरि चाहिँ ए भिडियोतिर हेर्नुहुन्छ, खतरा शक्तिशाली काम हुन्छ, ओहो त्यहाँ जानु पऱ्यो, फेरि त्यहाँ जानुहुन्छ, हरेस खानुहुन्छ, शक्तिशाली काम, ए यता शक्तिशाली, र हृदयमा वचन छैन, खोक्रो। त्यस्तो भयो भने यसु नै आए तापनि तपाईँको केही लाग्दैन। तपाईँले हेर्नु भने मर्को 6 अध्यायमा त्यही हो, येशूले प्रार्थना गर्दा नि मान्छे निको भएन। किन भएन त? विश्वासै छैन, अविश्वास देखेर छक्क पर्नुभयो अरे है। वचनमाथि विश्वास हुनु पऱ्यो नि त। आज मैले मण्डलीमा नि सिकाउँथेँ त्यो भजन सङ्ग्रह 91 अध्यायबाट कसरी प्रार्थना गर्ने भनेर। अनि सिकाउँदा सिकाउँदा यसो 10-15 मिनट सिकाउला भनेको वचन ला भइसक्यो रहेछ। ठिकै छ त, भोलि डिडी फायरमा आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ, कहिले आउँछ तपाईँ हेर्न सक्नुहुन्छ। यसमा मैले भन्न खोजेको कुरा के छ भन्दा वचन हाम्रो जीवनमा हुन पर्यो। कलस्सी 3:16 के भन्छ पढाउँदा एकजनाले, कलस्सीको पुस्तक 3 अध्यायको हामी 16 पद पढ्नेछौँ। हेर्नुहोस् है त्यहाँ के छ वचनमा। अनि कलस्सी 2:7 पनि हामी हेर्नेछौँ। कलस्सी 3:16 एकजनाले पढिदिनुहोस् त। कलस्सीको पुस्तक 3 अध्यायको 16 पद। नर्मली बुझ्न पर्ने सिम्पल कुरा छ त्यहाँ, पढ्नुहोस् त।
ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्।
ख्रीष्टको वचन ल हेर्नुहोस्, ख्रीष्टको वचन तिमीहरूसँग प्रशस्तसँग बास गरोस्। अगाडि पढ्यो भने त आत्मिक गानहरू गाने धुन निकाल्ने त्यो कुरा छन्। मैले जस्ट यसलाई मात्रै हेरेको। ख्रीष्टको वचन हामीमा प्रशस्तै गरेर हुन पर्यो अरे। जब तपाईँसँग वचन हुन्छ बल्ल त्यहाँनिर परमेश्वरले काम गर्नुहुन्छ। आज के हुन्छ भन्दा मान्छेसँग वचनै छैन। समस्या चाहिँ ठुलो लिएर बसेको हुन्छ, तर घोषणा भन्ने कुरा छँदै छैन, वचन भन्ने कुरा छँदै छैन। तपाईँ यदि चाहनुहुन्छ तपाईँको जीवनमा परमेश्वरको काम हुन्छ भने खालि वचन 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 वचन, वचनले भन्छ यो भन्छ, ए वचनले यो भन्छ। एकजना पास्टरलाई उहाँ चाहिँ अगाडि बढ्दै हुनुहुन्थ्यो अरे, अनि कार चाहिँ उहाँलाई आछ, गिफ्ट आछ कार। अनि केही व्यक्तिहरूले सोधे अरे, पास्टर तपाईँलाई कार कसरी आयो? अनि उहाँले बाइबल यसरी यसबाट योद्वारा आयो भनेर चाहिँ भन्नुभएको अरे। त सब हाँसेका अरे, हे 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 हाँसो भाइ हाँसो, जति हाँस्नु हाँसो, रियल कुरा भन्दैछु, यहीद्वारा आएको भन्नुभयो अरे। मैले भन्न खोजेको कुरा बाइबलमा सबै कुरा छ। के चाहियो तपाईँलाई भन्नुहोस् न, के चाहियो त्यही छ बाइबलमा। जे चाहिएको छ तपाईँलाई त्यही। फेरि यसको अर्थ फेरि कतिले पास्टर त्यसो भए मलाई एउटा मर्सिडिसको कार चाहिएको छ, वचनमा कहाँ लेखेको छ मर्सिडिसको कार तँलाई भनेर है भनेर पनि त्यस्तो त बकवास कुरा भने होइन मैले। मर्सिडिसको कार चाहियो, म पद दिन्छु।
त्यो पदलाई तपाईँ प्रार्थना गर्नुहोस्। मर्सिडिसको कार चाहिएको छ भने, तपाईँ धनी हुन चाहन्छ, तपाईँ प्रशस्त धन सम्पत्ति चाहियो तपाईँलाई, अथवा तपाईँको बिमारीबाट तपाईँ छुटकारा पाउन चाहनुहुन्छ भने एउटै पदमा सबै कुरा छ। पढौँ त हामी यूहन्ना पुस्तकमा जाउँ। यूहन्ना पुस्तकमा जाउँ। सिधा येशूले त तपाईँलाई त ल जे चाहिन्छ ल ल माग ल माग माग भनेर चाहिँ यूहन्ना पुस्तक 16 अध्यायमा क्लियर भनिदिनु भयो, खतरा चिज भनिदिनु भयो 16 अध्यायमा। ल्याइदिउँ म पद 23 पढ्नुहोस् त।
त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ।
त्यो दिन त्यही पनि सोध्दैनौ।
साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ,
ओहो, ध्यान दिनुपर्ने कुरा, तिमीले मेरो नाउँमा पितासँग जे माग्छौ
उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ।
सकिगयो। के भयो अरे फेरि? सकिगयो। लेखेको छ त्यहाँ, पितासँग येशूको नाममा जे माग्यो पनि पाइन्छ अरे। ल, अब वचनले यति भनिदिइसके पछाडि त ढोक्का हुने हो रहेछ त। अब मर्सिडिसको कार पनि त्यही रहेछ है। अब हामीलाई सोफा चाहियो, सोफा पनि त्यही रहेछ, वासिङ मेसिन चाहियो त्यही छ, फ्रिज पनि त्यही छ। एकजना पास्टरले के गर्नुभएको छ भन्दा, पास्टर सेवकाई गर्दै गर्दा पैसा नहुने, अब फेरि बिहार फेरि उहाँ मन्त्रीको छोरी बिहार ल्याउनु रहेछ। अनि प्रार्थना गर्नु, हाम्रो बजिन्दर सिंह है, प्रफिट बजिन्दर सिंह तपाईँले हेर्नुभयो भने सबैले चिन्नुहुन्छ प्रायः। उहाँले चाहिँ के गर्नुभएको छ भन्दा, सुरुमा सेवकाई गर्दा पैसै छैन, सेवकाई गरेर चाहिँ एउटा पास्टरको घरमा टक्क अब गर्नु पऱ्यो अनि प्रार्थना गर्नु पऱ्यो नि छैन केही। के चाहियो बुढी? घरमा फ्रिज चाहिएको थियो हो, ल गुन्द्री लिएर आइज, हाम्रो सुत्ने गुन्द्री ट्याक्क लिएर आइज। गुन्द्री बिचरा दुईजना मिलेर ए हामीलाई फ्रिज चाहियो, येशूको नाममा किन लेखेको छ मेरो नाममा तिमीले जे माग्छौ म दिन्छु, पिता मलाई फ्रिज चाहियो भन्दै मागेको मागे मागेको मागे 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 गर्दा गर्दा एक दिन फोन आयो अरे। अनि फोन उठाउनु पर्छ, सर तपाईँको डेलिभरी आएको छ, तपाईँ घरको तल आउनु पऱ्यो भन्यो अरे। मेरो डेलिभरी के डेलिभरी रहेछ, यसो बाहिर निस्किँदा त फ्रिज आइरहेको रहेछ अरे क्या। आमेन। अनि कसले पठाएको फ्रिज भने त खै मलाई थाहा छैन, को चाहिने, तर त्यो लर छोडिदियो भने त्यो फ्रिज ल्याएको भने फ्रिज ल्याइदियो त वासिङ मेसिन पनि रहेछ फेरि। ओहो, यो वासिङ मेसिन पनि मेरै हो भनेर, होइन होइन वासिङ मेसिन चाहिँ होइन तर फ्रिज चाहिँ हो भनेर फ्रिजमा चाहिँ लर छोडिदियो अरे। थुक्का वासिङ मेसिन पनि माग्नु पर्ने रहेछ, दुइटै सँगै आएको रहेछ, हेर त मेरै हुने रहेछ भन्दै जानुभयो अरे। अनि फेरि ल बुढी के चाहियो ल, मैले भन्न खोजेको जे पनि चाहियो। त्यसपछि गुन्द्री ओछाउने अनि बुढाबुढी मिल्ने, घोषणा गर्ने, बोलेको बोलै बोलेको बोलै, देखेको देखे, घोषणा गरेको गरे गरेको गरे गरेर चाहिँ भनौँ न उहाँले चाहिँ त्यसरी चाहिँ आफ्नो जीवनलाई आशीर्वाद गर्नु। सुरुमा प्रफिट बजिन्दर सिंहको तपाईँ गवाई सुन्नुभयो भने मैले भन्न खोजेको कुरा के छ भन्दा मेरो प्रियहरू, आज तपाईँलाई जे कुरा चाहिएको छ येशूले भनिसक्नु भएको छ वचनमा। अब घोषणा गरेको गरे गर्ने, वचनलाई दाबी गरेको गरे गर्ने, आफ्नो जीवनमा ल्याएकोले त्यसलाई बोलेको बोलै बोलेको बोलै बोलेको बोलै। मैले एउटा विषयमा भनेको थिएँ क्या, जे तपाईँ आफ्नो जीवनमा देख्न चाहन्छ त्यो कुरा बोल्नुहोस् भनेर है। अझ धेरै जस्तो मान्छे के गर्छ भन्दा आज बोलिरह आउँदैन, वचनै छैन हृदयमा, के बोल्ने हो? चङ्गाई चाहियो, प्रभु मलाई चङ्गाई दिनु न। हजुर हो छोरा, चङ्गाई त दिन्छु, ल यसो एउटा वचन ल्याइज त, तपाईँको कोर्राको चोटले म निको भयो, ल कहाँ छ भन्, चुप लाएर बस्छ। पढेकै छैन बाइबल, पढे भए पो थाहा हुन्छ। बाइबल पढ्ने बानी नभएर। अब बाइबल पढ्ने बानी भयो भने वास्तवमा एउटा विश्वासीको जीवन, विश्वासीले कसरी जिउनु पर्ने रहेछ, वास्तवमा एउटा विश्वासी के रहेछ, कसले म्युट अन गर्यो, के रहेछ भनेर विश्वासीले चिन्छ। आफ्नो जीवन कसरी चलाउने विश्वासीलाई थाहा हुन्छ। अब एउटा कुरा म तपाईँलाई भन्छु, ध्यान दिएर सुन्नुहोस् है। येशू ख्रीष्टले चेलाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो, तिम्रो बोलीमा सामर्थ्य छ भनेर। तपाईँले हेर्नुभयो भने मर्कुसको पुस्तक 11 अध्यायको जब तपाईँले चाहिँ लगभग 13 देखि पढ्दै जान्छ, त्यहाँनिर चाहिँ बाटोमा जाँदै गर्दै एउटा अन्जिरको बोट छ। त्यो अन्जिरको बोट हेर्दाखेरि चाहिँ अति नै सुन्दर, अति नै राम्रो थियो। नजिक गएर यसो हेर्दा त्यहाँ फल थिएन। नहुँदा येशूले के भन्नुभयो भन्दा, ए अब तँबाट कसैले फल खाने छैन भनेर श्राप दिनुभयो येशूले। अनि जब येशूले श्राप दिनुभयो, तुरुन्त त्यो बुटो चाहिँ त्यहाँनिर सुक्यो मेरो प्रियहरू, खलात खुल्दु खलात खुल्दु भएर सुक्यो। भोलिपल्ट यसो त बाटो हेर्दा त यसो जाँदा त अन्जिरको बोट सुकिरहेको रहेछ। के भयो हेर्दा त सुकिरहेको रहेछ अन्जिरको बोट त। त्यहाँनिर चाहिँ चेलाहरू दङ पऱ्यो, अब किन यस्तो भएको होला? अनि प्रभुले भन्नुभयो, यतिमा विश्वास गरेर बोल्यो भने तिम्रो लागि हुन्छ। भन्न पऱ्यो नि त, ए समुद्रका के अरे यस पहाडलाई समुद्रमा खस भने तिमीलाई त्यस्तै हुन्छ भनेर भन्नु पऱ्यो, हुन्छ भनेर चाहिँ येशूले वास्तवमा। अब हेर्नु न, यो अन्जिरको बोट चाहिँ तपाईँले हेर्नुभयो भने भोलिपल्ट जब येशू ख्रीष्टका चेलाहरू फर्किने बेला जब हेरे बल्ल त्यो बोट सुकेको थियो। यो मर्कुस 11 अध्यायको 13 पद अनुसार तुरुन्त त्यहाँनिर सुकेन। मैले भन्न खोजेको कुरा, तपाईँको समस्या तपाईँले बोल्नुहुन्छ, तुरुन्त नसुकेको होला, तुरुन्त हल नभएको होला, तुरुन्त तपाईँको जीवनमा समस्या नगएको होला, तर बोलेको बोलै बोलेको बोलै बोले, तपाईँ राम्रो बोल्ने राम्रै हुने हो, नराम्रो बोले नराम्रै हुने हो। बोलेको बोलै बोलेको बोलै बोलेको बोले जब तपाईँले गर्न थाल्नुहुन्छ नि, अटोमेटिकली परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अटोमेटिकली तपाईँको जीवनमा परमेश्वरका कामहरू तपाईँले देख्न थाल्नुहुन्छ। आज छैन, भोलि छैन, पर्सि छैन, ठिक छ। मैले यहाँ पास्टर नियममा सञ्चालन 7 दिन घोषणा गरे हो। 7 दिन सानो कुरा हो? गन त 10 दिन गरे त 7 दिन पछि बल्ल पास्टर नियमलाई ठिक भयो। लाटा त केही पनि रहन्छ, के को फोकटमा हामी त्यत्तिकै आत्तिएर है के के नै अपरेसनमा लगाइदियो, डक्टरले काण्डै भयो यहाँ गरेर, तर केही पनि नरहेछ। लास्टमा अपरेसन पनि भएन, केही पनि भएन, घोषणाले जित्यो। मैले भन्न खोजेको कुरा, समस्या देखेर डराउनु होइन, घोषणा गर्ने हो, जित्ने हो, बोल्ने हो। दाउद पनि डराएन, ए यहाँ गोलियत जाइदिनँ अरे दाउदले के गर्यो, ओइ तपाईँको हातमा तरबारै छैन, ओइ तेरो घाँटी मैले काट्छु आज पख अरे, सिधै च्यालेन्ज, पख तेरो घाँटी मैले काटेँ अरे क्या आज। दाउदले सिधै च्यालेन्ज दियो गोलियतलाई, नहुँदै तरबारले घाँटी काटे, जस्तो बोलेको थियो त्यस्तै गरे। त्यो कारणले सही कुरा बोल्नुहोस्, वचनलाई ल्याउनुहोस्, घोषणा गर्नुहोस्, वचनमै पावर छ। वचनलाई कलस्सी 2:7 एकचोटि पढाउन। कलस्सीको पुस्तक 2 अध्यायको 7 पद के छ त्यहाँ हेर्नुहोस् है त। पढिदिनुहोस् त, सिक्नुपर्ने कुरा है, विश्वासीले एकदम ध्यान दिनुहोस् यो कुरामा। कलस्सीको पुस्तक 2 अध्यायको 7 पद।
धन्यवाद दिनमा प्रशस्त हुँदै,
धन्यवाद दिनमा प्रशस्त हुँदै अरे। अब धेरै जस्तो विषयले धन्यवाद पनि दिन्न प्रभुलाई। त्यो पनि हुनु पर्यो।
तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र
उहाँमा जरा गाडिएको, कोमा? येशूमा जरा गाडिएको। अब येशू नै वचन हुनुहुन्छ भन्ने कुरा पनि हामीलाई थाहा, वचन येशू हो, येशू वचन हो भनेर। भनेपछि वचनमा जरा गाड्ने भन्न पनि खोजेको यो वचनले।
र निर्माण भएका र विश्वासमा दरिला भएका हौ।
ल हेर्नुहोस्, विश्वासमा दरिलो हुनु पर्यो, निर्माण भएको हुनु पर्यो, वचनमा जरा गाडेको हुनु पर्यो। वचनमा जरै गाड्दैन, वचनमा जरा गाडे पो समस्यासँग फेस गर्न सकिन्छ त नि। के भन्छ, बाइबल टक्क समस्या आएको बाइबल टक्क कहाँ छ पद पाएन, बन्द गर्यो। युट्युबतिर हाम्रो पास्टरले हाल्नुभएको छ, शक्तिशाली पदहरू सुन्यो, ए अँ ए ल ल ल, अनि यो ठाउँमा लेख्छ, अनि बल्ल खोजेर पढिरहेको हुन्छ। पहिलेदेखि छैन त्यो कुरा, रेगुलारिटी हुनु पर्यो। बिहान पनि घोषणा गर्ने, तपाईँ स्वास्थ्य हुनुहुन्छ। एउटा मान्छेले भन्दै थियो, कराको चोट किन दाबी गर्नु पर्यो र? हो म क्रिस्चियन हो, ठिक छ, तर म त स्वास्थ्य छु नि त, मलाई त कोर्राको चोट किन दाबी गर्नु पर्यो र फोकटमा? स्वास्थ्य छु, मलाई के भयो र भनिरहेको थियो अरे। पछि बिमारी आएर सताउँदाखेरि अनि त्यहाँबाट हो दाबी गर्नुपर्ने रहेछ, थुक्क किन नगरे होला है। आज मैले मण्डलीमा सिकाउँदैछु, उहाँ हाम्रो ढाल र पर्खाल हुनुहुन्छ, भन्नुहोस् उहाँ हाम्रो ढाल पर्खाल हुनुहुन्छ। समस्या आएको बेला बोला, ए प्रभु तपाईँ हाम्रो ढाल पर्खाल हो, ए समस्या जा भनेर कहाँ हुन्छ र? पहिलेदेखि घोषणा, वचन घोषणा, वचन पढ्ने, वचनले काम गर्ने हो। तपाईँको जीवन बदल्न सक्ने नै परमेश्वरको वचनले, अरू कुनै चिजले बदल्न सक्दैन। हेर्नुहोस्, वचन सुनेर आफैलाई धोका दिइरहेको हुन्छ। वचन सुन्यो, ठिक छ ठिक छ, आमेन आमेन आमेन, हो मेरो लागि I receive I receive I receive, आमेन। चर्चबाट बाहिर निस्क्यो अनि आज के को विषयमा वचन थियो अरे भने छैन है। म त्यस्तै गरेँ अस्ति, वचन मजाले प्रचार गरेँ, मैले 7वटा कुरा बताएँ, अनि ल यस्तो यस्तो गर्नुपर्छ भने घर आयौँ। मैले चाहिँ जवानहरूलाई भने ल आओ जवान तिमीलाई आज मोमो पार्टी दिन्छु, आओ मोटो मोमोको पार्टी खाने भनेर घरमा ल्याएँ। घरमा आएर घरमा ल्याएर यताउता भुलाए जस्तो गरेँ, मोमो बनाउन सब, कोही प्याज काट्न, कोही मासु काट्न है, अब कोही चाहिँ यहाँ पिठो मुछ्न, सब बसिरहेको। अनि मैले त्यही बेला आज वचन केमा थियो अरे भनेर त सब चुप, छैन दिमागमा। 7वटा कुरा त भने जस्तो लाग्थ्यो, के हो खै 7वटा हो कि 6वटा हो हरायो, के होला भन नि त, एउटा दुइटा यसो कता कता एउटा दुइटा आए जस्तो कुरो भएको थियो, फेरि फ्याट्टे। भनौँ भनेको वचन मनमा छैन। वचन मनमा नभएपछि कसरी वचनले काम गर्छ आफै भन्नुहोस् न। जस्तै एउटा बिउ, हामी वचन चाहिँ वास्तवमा बिउ हो तपाईँको लागि। तपाईँले त्यो बिउ छर्न पर्यो, वचनलाई छर्न पर्यो, बल्ल त्यो वचनले काम गर्ने हो। जस्तै तपाईँले हेर्नुभयो भने अब बिउ छर्नेको दृष्टान्तमा के थियो, केही बिउहरू चाहिँ बाटोको छेउमा पर्यो अरे, त्यो माटो थिएन। यदि त्यो बिउ माटो भएर भूमि मुनि गएको भए नि त्यहाँ उम्रिएर चाहिँ फल फलाउने काम गर्थ्यो त्यसले। बुझ्दै हुनुहुन्छ? तपाईँको वचन आज हृदय बाहिर छ भन्न खोजेको बाइबलमा मात्रै छ। हृदयभित्र जब जान्छ नि, त्यो भूमिको भित्र जब त्यो के अरे बिउ गयो, उसले काम गर्यो। त्यसरी नै वचन जब हृदयभित्र छिर्छ नि, त्यो वचनले काम गर्न थाल्छ। त्यहाँ वचन दाबी गर्न पर्यो। त्यही भएर घोषणै छैन, कहाँ हुन्छ नि, घोषणा पनि छैन, वचन याद गर्नु पनि छैन, हुन पर्यो क्या। मैले एक दिनमा थोरैमा पनि 20-22 वटा पद चाहिँ मैले याद गरेर आउँछु एक दिनमा। उ त्यो भएर बाइबलै कण्ठ हुन्छ। अब नयाँ करार त लगभग लगभग कहाँ के छ भन्ने कुरो त भनौँ न यतिकै नै भन्न सक्नु पर्यो। अब त म त ज्ञान भइसक्यो, पढ्दा पढ्दा यो बाइबल आज पढ्यो, आज पढ्यो, भोलि पढ्यो, ठिकै छ, पढ्दा पढ्दा दिमागै घुज्रैछ। अन्त भनौँ न अब यत्तिकै बाटा हिँड्दा पनि दिमागमा अटोमेटिकली आफै आउने के, वचनमा बढी ध्यान भएको मान्छे के गर्छ, एकातिर प्याज काटिरहेछ, उता चाहिँ भोलि के खाने हो, प्याज काटिरह यहाँ फेरि बन्द काटिरहेछ, बन्दासँग के खाने हो, ध्यान एकातिर एकातिर बन्द काट्दै गर्दा वचनमा गएर के जान्छ ध्यान। म स्कुटर चलाइरहेको हुन्छु, पास्ने आमा आउँदैन, ए रे खौ छु गु स्या गरेर आउँछु, कहिले चाहिँ तपाईँ मेरो अरे ऊ आराधनामा गइरहेको हुन्छ, ऊ आराधनाको फेरि धेरै ऊ छ, अनि त्यही भएर आराधनामै जाने हो। मेरो काम फेरि पछाडि बसेर वचन याद गर्दै बसिरहेको हुन्छ। अस्ति म र पास्नेमा हिजो अस्ति हो, हामी हिँड्दै आइरहेको थियौँ बाटोमा, यत्तिकै हिँड्दै आएर मसँग पास्नेमा के के बोल्दै थिइन्, मेरो ध्यान पुरै वचनमा थियो। अँ यो वचन, यो वचन, अँ यहाँनिर, अँ हो हो, यतिको यतिले हुन्छ। अनि रोकिन्, जानु दा बोल्दिनँ, के भएर मैले यहाँ सोधिरहेको छु, बोल्दैन बोल्ने यार। ए हो, म त वचन दाबी गर्दै, म त वचन यहाँ गर्दै थिएँ, त्यही भएर। ए अँ अँ मैले भनेको भनेर फेरि भने बल्ल मैले कुरो सुनेँ। मैले भन्न खोजेको कुरा वचन मनन गरिरहने, यसले काम गर्छ कि। अब हेर्नु न, मेरो जीवनमा समस्या आयो नआएको होइन, तर समस्या ठाउँको ठाउँ फेरि गयो क्या। अब मान्छेहरू के गर्छ, ए कति लामो समयदेखि समस्या, मलाई पनि समस्या आएको थियो यही वैशाख महिनादेखि मलाई आर्थिकमा समस्या आएर पेलिएर म औडे, मलाई त दिमागै खराब बनाएको, 4 महिना मेरो दिमाग खराब भएको, भाडा तिर्न पनि गाह्रो भइरहेछ मान्छेलाई यहाँ क्यार्ने हो। तर पनि घोडा टेक्ने वचन दाबी गरेको नै 4 महिनापछि अटोमेटिकली हल भयो। त्यो समस्या लङ टाइम टिक्न सकेन। अहिले पनि आयो समस्या, फेरि त्यो समस्या लङ टाइम टिक्न सकेन। कारण के भन्दा हृदयमा वचन छ। जब त्यो वचन दाबी गर्छ, त्यो वचन निस्किन्छ बाहिर, अटोमेटिकली काम गर्छ। त्यो कारणले बिउ रोपेको रोपे वचनको, ए येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा भन्दै घोषणा गर्ने हो। अनि लेखेको वचनमा भन्नु पर्यो, यो मेरो लागि लेखिएको, यो मलाई हो, यो मेरै लागि स्पेसली लेखेको। पिताले भन्नुभयो मेरो नाममा जे माग्छौ पितासँग दिनुहुन्छ, मेरै लागि हो। माग्नुहोस्, जे माग्नुहुन्छ माग्नुहोस्, फेरि केटी नमाग्नु होला, ए गर्लफ्रेन्ड चाहियो बर्लफ्रेन्ड चाहियो नमाग्नु होला, फेरि त्यस्तो त फेरि आउनु जुत्ता आउँछ त्यस्तो माग्यो भने फेरि स्वर्गबाट। होसियार हुनुपर्छ। भन्न खोजेको कुरा होसियार हुन जरुरी छ। जे पाए त्यही माग्ने नि होइन। कतिले दिएको गर्छ भन्दा पुरा तास खेलिरहन्छ, येशूको नाममा मैले जित्न पाऊँ अरे, फाल्तु कुरामा युज गरेर हुन्छ तास खेलेर। प्रभु मलाई तासमा आज जिताउनुहोस्, घर आएछ तेरो त्यो तँलाई लपेट लाउँछु भन्नुहुन्छ प्रभुले, आउँछस् प्रेयर रुममा आइज, तपाईँ तास खेल्ने बेला प्रभु येशूको नाम भनेर हुन्छ, व्यर्थ कुरा। त्यही भएर प्रस्थान 20:7 हुन्छ, व्यर्थैमा प्रभुको नाम नलिया, व्यर्थैमा नाम लिने होइन, तर सही तरिकाले वचन घोषणा गर्दा सही तरिकाले, वचन यदि सही तरिकाले भयो भने अटोमेटिकली तपाईँको जीवन कुन बेला बढ्छ नि थाहै हुन्न। सुन्नुहोस्, अब एउटा पागल, दिमागै नभएको, फिटिक्कै दिमाग छैन है, अनि एउटा एकदमै सधैँ, दुईजना गए। अनि त्यो पागललाई सिकाएको छ, ओइ पागल यहाँ हेर, यहाँ हेर मलाई, खन यसरी खन्न लाएर अनि त्यो सधैँ मान्छेले यसरी यसरी आफ्नो एउटा बिउ छर्यो, त्यहाँ रोप्यो, अनि पानी सानी हाल्ने, मलसल हाल्ने, के गर्ने त्यहाँ गरेर छोडिदियो। अनि पागललाई पनि सिकायो, गर पागल तैँले पनि। अन्त पागलले पनि त्यस्तै अरे भनौँ न जिरो बङ्गाउँदै र्याल चुहाउँदै खरी हुन्छ, उसले गर्यो मानिलिनुहोस्। अब सधैँ मान्छेले पनि बिउ छर्यो, पागलले पनि बिउ छर्यो, अब कटनी हुन्छ कि अब त बढ्छ कि बढ्दैन रुख, आउँछ कि आउन्न? यति जुमतिर भन्नुहोस्। अन्त मैले यता उमा गरिदिएको थिएँ, तैपनि नयाँले भन्नुहोस् त जुमतिर, त्यहाँनिर त्यो बुट्टा पलाउँछ क्या त, टुसा पलाउँछ क्या त, फल दिन्छ क्या त, त्यसरी त पागलले रोपेकोलाई सधैँको त ल हुन्छ, पागलको के हुन्छ? हुन्छ हुन्छ कि हुन्न? सब कन्फ्युज भयो जस्तो छ। हुन्छ कि यार त नि बाबु राजेश, किन हुन्छ र?
पागलले रोपे पनि काहीँ नेपाल हुन्छ? कसरी हुन्छ? हो, पागलले रोपोस्, सधैँले रोपोस्, बुटालाई बिउलाई के मतलब? रोप्दैछ त आफै उम्रिने हो, त्यसले फल पनि फलाउँछ भोलि गएर, त्यसलाई पानी हाल्ने। पागलले रोपे पनि के भएर, सधैँले रोपे पनि के भएर, रोपेको त बिउ हो नि, रोपेको त वचन हो नि। आमेन। मैले भन्न खोजेको कुरा तपाईँले जाने पनि नजाने पनि तपाईँ आज घोषणा गर्दै हुनुहुन्छ, बोलेको बोले हुनुहुन्छ, वचन रोपेको रोपे गर्नुहुन्छ भने तपाईँको जीवनमा पनि परमेश्वरले काम गर्नुहुन्छ क्या। आमेन। तपाईँको जीवन बदलिन्छ, आश्चर्य काम तपाईँले आफ्नो जीवनमा बल्ल देख्नुहुन्छ। त्यो कारणले आजदेखि वचनलाई रोप्न सुरु गर्नुहोस्, किनभने बढाउने परमेश्वर नै हो। आमेन। त्यो कारणले हामी वचनलाई यहीँ राखौँ। हामी अब भने केही समय प्रार्थनामा जानेछौँ, प्रार्थना गरौँ। यो प्रार्थनाले तपाईँको जीवनमा छुटकारालाई ल्याउने काम गर्छ। आमेन। आउनुहोस्, हामी केही समय प्रार्थना गर्नेछौँ। जुमतिर कोही छ भने एक दुईजना विषय राख्न सक्नुहुन्छ, जुम अन गर्ने ल। कोही छ जुमतिर विषय राख्ने? तर हामी
जय मसीह, जय मसीह।
हजुर, जय मसीह। भन्नु भन्नु।
पास्टर बा, म 28 गते आउँछु है, हामी दुईजना त्यहाँ दुईजना।
हो, तपाईँको नाम भइसक्यो, त्यो कुरा ढुक्क हुनु, विषय राख्नु केही छ?
अनि यहाँ सुन्नु न, म चाँदनी हो होइन, मलाई पनि यहाँ टाउको दुख्ने भइरहेछ, अनि छोराछोरीको लागि श्रीमान घर परिवारको लागि गरिदिनु न।
अब आजै घोषणा सुरु गर्नुहोस् है, येशूको नामतिर अधिकार छैन, सिकाएँ मैले घोषणा येशूको नाम है। ल ल ल, अरू कोही छ? सोखो लोबो सान्दा नबासा खाना। ल चाँदिनीजी, अरू कोही छ एकजना? हिजो विषय राख्छु राख्छु भन्दा भन्दा काटियो भन्दै हुन्थ्यो एकजनाले, पछि प्रार्थना गऱ्यौँ हामीले। कोही छ? ल भनिहाल्नुहोस् है अहिले फेरि, ल म फायर प्रेयर सुरु गरेँ अब। ल आउनुहोस् प्रार्थना गरौँ त्यसो भए। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, सर्वशक्तिमान परमेश्वर, छोरी चाँदिनीको लागि हामी प्रार्थना गर्छौँ यीशुको नाममा। उहाँको टाउको दुख्ने, शरीर दुख्ने बिमारी राइट now भाग डढिजा आगोले भस्म हुने आज्ञा गर्छु। Get out. चङ्गाइ र छुटकारा बोल्छु, परिवारमा शान्ति अनुग्रह प्रभु, छोराछोरीमा हो प्रभु तपाईँको प्रेम आओस् म प्रार्थना गर्छु। आजै ज्ञान बुद्धिले भरेर प्रभु हरेकको जीवनलाई तपाईँको शक्ति र सामर्थ्यले भर्नको लागि म प्रार्थना गर्छु येशूको नाममा। युट्युबतिर म प्रार्थना गर्छु, जजना हेर्दै आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नु, शाखा राबा जा बिमारी जा छोड आउट, अरू बिमारीहरू भाग निस्की, तेरो कुनै अधिकार छैन, डढिजा पवित्र आत्माको आगोले डर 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 फायर डर। यसै समय युट्युबतिर हेर्ने, जुमतिर हेर्ने हरेकजना आफ्नो बिमारीको स्थानमा हात राख्नु, राखा ना बा शाखा राबा या मान्दो लोबो फायर, पवित्र आत्माको आगो फायर फायर, डढिजा आगोले भस्माउने आज्ञा गर्छ येशूको नाममा। Get out. हर बिमारीहरू, हरेक बिमारीहरू जाओ जाओ जाओ, हर बिमारी येशूको नाममा जानको लागि म कमान्ड गर्छु। हो यसै समय पाठेघरमा भएको समस्याहरू, पित्तथैलीमा हुने समस्या, पत्थरी, ओ येशूको नाउँमा अहिले नै मेरो परमेश्वर पाइल्स बिमारी, ओ एपेन्डिक्सको बिमारी जति पनि छन्, निमोनियाका बिमारी सब आउट, भाग येशूको नाममा निस्कि, तेरो कुनै अधिकार छैन। सुगरका बिमारीहरू, ओ मेरो परमेश्वर राइट now बीपीको बिमारी, कोलेस्ट्रोलको बिमारी, हरेक बिमारी जति पनि छ प्रभु हरेकको शरीरबाट आज निस्कियोस् राइट now येशूको नाममा। निमोनिया जो चिसोपनको आत्मा, ज्वरो, रुवा, खोकी जे पनि छन् मेरो प्रभु, हर बिमारी धुवा हुन सकोस् येशूको नाममा। हर पाइल्स बिमारीहरू धुवा होस् येशूको नाममा, राइट now free येशूको नाममा। हरेक पाइल्स बिमारी जा, नसहरू ब्लक छ खुलिजा, भाँचेको हड्डीहरू जोडियोस् येशूको नाममा, येशूको नाममा। हर क्यान्सर बिमारी जाओ येशूको नाममा, एचआइभी बिमारी भग, एड्स बिमारी जाओ येशूको नाममा। क्यान्सर बिमारी धुवा हुनको लागि म प्रार्थना गर्छु। किडनीको बिमारी भग येशूको नाममा। डिप्रेसनको बिमारी छ आजै आजाद भइजाउन्। हो एङ्जाइटी, ओ सपना नराम्रो देख्ने, ऐठन हुने सब खतम होस् येशूको नाउँमा अहिले नै मेरो परमेश्वर। ओ तपाईँको राज्य फैलाउनुहोस् आज, छोराछोरीहरूलाई ज्ञान बुद्धि दिनुहोस् मेरो परमेश्वर। ओ बुढाबुढीमा परिवारमा प्रभु मेलमिलापको आत्मा आज गराउनुहोस् स्वर्गबाट येशूको नाममा। आउट दुष्टको खेल जम्मै, परिवारमा शान्ति आओस् मेरो पिता, भिजा लागोस्, देश विदेश जाने द्वार खोल्नुहोस् प्रभु। हरेक एक्जाममा पास भएर, इन्टरभ्यूमा पास भएर ब्लेस भइजाउन् येशू मसीहको सामर्थ्य नाममा। कामहरू गर्दैछन्, कामकाजमा उन्नति होस्, जबमा उन्नति होस्, स्यालेरीहरू बढ्नुहोस्, तलबहरू बढिजा आज येशूको नाममा। व्यापार व्यवसायहरू पनि प्रभु राम्रोसँग चल्न सकोस् म प्रार्थना गर्छु। जजना हेर्दै हुनुहुन्छ यस समय हरेकको जीवनमा म आशिष बोल्छु, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस्। टच होली स्पिरिट फ्री येशूको जीवित नाउँमा। आजै बन्धन तोडेर प्रभु हरेकको जीवनमा म चङ्गाई र छुटकारा बोल्दछु येशूको जीवित नाउँमा। रेगा दालाबा शाखा ना राबा, आजै गर्भ बन्द छ खुलिजा येशूको नाममा। ओ बान्झपनहरू खतम होस् येशूको नाममा। गुप्त अङ्गमा भएको बिमारी भाग येशूको नाममा। महिनावारी हुँदा पेट दुख्ने, ढाड दुख्ने, बढी ब्लिडिङहरू हुने आउट येशूको नाममा छाती दुख्ने बिमारी निस्कि फट, तेरो कुनै अधिकार छैन, डौडा आगोले येशूको नाउँमा, येशूको नाउँमा। ओ अन्धोपनको बिमारी हो, बहिरोपनको बिमारी, लाटो हो, यी सबै फट भो, गुङ्गोपनको आत्मा जम्मै जाओ, हात खुट्टा दुख्ने, गोडा दुख्ने, शरीर दुख्ने बिमारीहरू जम्मै जाओ, एलर्जी, स्किन एलर्जी डढी जा, आगो भस्म फायर येशूको जीवित नाउँमा अहिले नै छुटकारा भएको म घोषणा गर्छु मेरो प्रभु। हरेक ऋणका आत्मा पनि खतम हुन लगाई प्रार्थना गर्छु। हरेक गरिबीको श्रापलाई तोड्छु आज। ओ फँसेको पैसा चारैतिर आएर ढोकाहरू खोलिएर तपाईँको छोराछोरी आशिषित भइजाउँ, किनभने लेखिएको छ, मेरो नाउँमा तिमीले पितासँग जे पनि माग्छौ सबै पाउँछौ। येशूको नाममा सबै पाउन्, हरेकले येशूको नाममा पाउन्, येशूको नाममा, येशूको नाममा। प्रभु ढोका खोल्नुहोस् आज हरेकको। धन्यवाद, धन्यवाद। प्रार्थना सुन्नुभएको छ, सबै महिमा तपाईँ येशूलाई दिन्छौँ। धन्यवाद, धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, तपाईँले हेर्न सक्नुहुन्छ। यो वाट्सएप नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय केही छ भने राख्न सक्नुहुन्छ। तपाईँहरूमध्ये पोखरा जमिनको लागि कतिजना सहायता गर्ने इच्छा हुन्छ, तपाईँ हातमाले गर्न सक्नुहुन्छ। प्रभुको राज्यको लागि भनेर आर्थिकमा तपाईँहरूले चाहिँ आफ्नो बिउ, आफ्नो बेटीहरू पढाउन सक्नुहुन्छ प्रभुको भवनको लागि भनेर। अनि जस तपाईँहरू प्रार्थनामा हामीलाई सम्झिनु होला, हामी तपाईँलाई प्रार्थनामा याद गर्नेछौँ। त्यस्तो केही छ भने तपाईँले हामीलाई भन्दा हुन्छ, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ है। हुन्छ ल, युट्युबतिर जय मसीह।